Welcome to my new vlog साथीहरू। अहिले चाहिँ म जिरौरामा रहेको धर्मधाममा छु है। यस्तो प्रकारको आकृतिहरू बनाइएको छ यहाँ। यता पनि त्यस्तै प्रकारको छ, हेर्नुहोस् है। त्यसपछि सिधा जाने हो भने यो चाहिँ मेन मन्दिर है धर्मधामको। गेटबाट सिधै आउने बित्तिकै यहाँ चाहिँ यस्तो प्रकारको राधाकृष्णको मूर्ति छ है। वरिपरिबाट हेर्नुहोस् न, हंसले घेरेको, 74 सालमा बनेको है। यो विद्यादेवी भण्डारी ल्याएर उद्घाटन गरेको मन्दिर रहेछ। दायाँ बायाँ यस्तै यस्तै बनाएको छ है। यो चाहिँ यतापट्टि, अर्को यतापट्टि चाहिँ राधाकृष्णको मूर्ति छ। त्यहाँ चाहिँ मन्दिर चाहिँ यही भयो धर्मधाम, त्यहाँ धर्मधाम लेखिएको छ हेर्नुहोस्। यता राधा कृष्णजीको मूर्ति भएको ठाउँतिर जानु पर्यो कि साथीहरू। प्रकारले सिँढीहरू बनाइएर माथि चाहिँ भगवान् राधाकृष्णको मूर्ति राखिएको छ। यस्तो मूर्ति चाहिँ एकदम राधाकृष्णजीको मूर्ति बाँसुरी लिएको। यहाँबाट हेर्नुपर्दा चाहिँ मन्दिर पुरै देखिन्छ है। हेर्नुहोस् न, मन्दिर एकदम बनाउनु चाहिँ एकदम राम्रो तरिकाले बनाइएको छ कि मन्दिर। साथीहरू यो मन्दिर बनेको चाहिँ 8 वर्ष भइसकेको रहेछ है। हेर्नुहोस् अहिले नै एकदम राम्रो देखिन्छ कि। बस्नको लागि यस्तो कुर्सीहरू पनि राखिएको रहेछ। अब यता जानलाई चाहिँ माथिबाट जानु पर्छ, उता पछाडिपट्टिबाट जानुपर्दो रहेछ। यहाँ हेर्नुहोस् न, यो चाहिँ एउटा ठुलो स्तम्भ बनाएर माथि प्रणाम लेखिएको छ। दामी दामी छ है ल मन्दिर, हेर्नुहोस् दामी। यो चाहिँ एउटा भवन रहेछ, गुरु सदन भवन। म चाहिँ मन्दिरको वरिपरि घुमिरहेको छु है। यहाँबाट हेर्दा मन्दिर यस्तो देखिन्छ। जे होस् मन्दिरको वरिपरि घुम्दा चाहिँ आनन्दै आइरहेको छ साथीहरू। अहिले चाहिँ घुमौँ मन्दिर। मन्दिरमा चाहिँ रङ लगाउने काम भइरहेको रहेछ सायद अहिले। छेउ छेउ जाउँ, दामी दामी छ क्या साथीहरू। यहाँ चाहिँ कृष्ण जन्माष्टमीको बेलामा एकदम ठुलो मान्छेहरूको भिड हुन्छ कि यो ठाउँमा चाहिँ धेरै भिड हुन्छ। कृष्ण जन्माष्टमीको बेलामा यहीँबाट कार्यक्रम हुन्छ है, एकदम भिड हुन्छ मान्छेहरूको। यहाँ टेक्ने ठाउँ हुँदैन कि, त्यस्तो भिड हुन्छ कि यहाँ टेक्ने ठाउँ पनि हुँदैन मान्छेको, त्यस्तो भिड हुन्छ कि यो ठाउँमा चाहिँ। हामी चाहिँ आइराखिन्छ नि त, नजिकै नजिकै पर्छ, त्यही भएर। तिर पनि भवन नै टाइपको रहेछ। यो ठिक छ हेर्नुहोस्, त्यहाँ पनि राधाकृष्णजीको मूर्ति छ त्यहाँ बिचमा पनि। जाउँ अगाडि। यता चाहिँ भित्ताहरूमा एकदम पेन्टिङहरू गरिएको छ कि भगवान्हरूको। त्यो चाहिँ गेट हो है अगाडिको, देख्नुभयो नि हजुरहरूले। यो चाहिँ तुलसीको मोठ बनाइएको छ, यस्तो राम्रो दामी डिजाइन चाहिँ एकदम तरिकाको रहेछ कि। यो चाहिँ हेर्नुहोस् न, मन्दिरभित्र चाहिँ भिडियो बनाउनु पाइँदैन होला सायद, हेरौँ के हुन्छ। मन्दिरको अगाडिपट्टि भित्ताहरूमा चाहिँ यसरी मूर्ति कला गरिएको रहेछ कि यो चाहिँ। हेर्नुहोस् न, यता रासको मूर्ति रहेछ, रासलीलाको, यता सुदामाजी कृष्णजी है, एकदम राम्रो बनाइएको रहेछ क्या यो चाहिँ। हेर्नुहोस् न, सबैतिर छ कि यो चारैतिर। यो चाहिँ श्रीकृष्णजी अर्जुनजी रथमा सवार। उतापट्टि पनि यस्तै रहेछ है, उतापट्टि पनि जानुपर्छ। यताबाट चाहिँ हामी अर्कोपट्टि जान्छौँ, अर्कोपट्टि पनि त्यस्तै प्रकारको पेन्टिङ भनौँ न मूर्तिकला गरिएको रहेछ भित्तामा। यता हेर्नुहोस्, यता रहेछ।
मन्दिर चाहिँ यहाँबाट हेर्दाखेरि पुरै मन्दिरको ओभरभ्यू नै देखिन्छ है। हेर्नुहोस्, यस यो मूर्तिकला चाहिँ भित्तामा गरेको मूर्तिकला चाहिँ राम्रो रहेछ के। यस्तो प्रकारको मूर्तिकला गर्नुपर्छ मन्दिरहरूमा, राम्रो लाग्यो मलाई चाहिँ साथी। हजुरहरूलाई कस्तो लाग्यो होइन, तर एकदम राम्रो छ मन्दिर। गेट पनि दामी बनाइएको छ। अब म यो गेट हुँदै निस्किन्छु बाहिरतिर। साथीहरू, हजुरहरूले धर्मधाम मन्दिर हेर्नुभयो होइन, कस्तो लाग्यो? लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर भन्नु होला है।